Waves Media.
मात्रै हराइदिए, हेर्दा पनि सांसद जस्तो छैन, गाडी पनि छैन, घोडा पनि छैन, आगे पछि मान्छे छैन भनेर चुनावमा हराइदिए। अरू बेला गुनासो गरे, पजेरो प्राडो लिने सांसद भने भोट माग्न आउँदा हराइदिए। हामी अरू बेलामा मतिभ्रष्ट भएको, पथभ्रष्ट भएको, आफ्नै परिवारप्रति पनि इमान्दार हुन नसक्ने, गाउँ समाजको जिम्मेवारी वहन गर्न नसक्ने मान्छे हाम्रो प्रतिनिधि नभइदियोस् भन्ने चाहन्छौँ। अनि चुनाव भएको बेलामा त्यस्तो मान्छे आए पनि पार्टी त हाम्रै हो नि भनेर भोट हाल्छौँ भने हामी गलत प्रवृत्तिलाई पुरस्कृत गर्छौँ। त्यसैले म यो वडावासीलाई आग्रह गर्न चाहन्छु, देवबहादुर बस्नेत आज उम्मेदवार हुँदै गर्दा यो वडाको चुनावमा यहाँका वडावासीहरूले तपाईँले नजिकबाट चिन्नु भएको, तपाईँको नजिकको सरकारको प्रतिनिधि छान्दै गर्दा कुन चरित्र भएको मान्छेलाई छान्ने, केही समय कार्यवाहक वडाध्यक्ष भएर जिम्मेवारी निर्वाह गर्दै गर्दा तपाईँले परीक्षण गर्ने मौका पाउनु भएको छ, तपाईँले जाँच्ने र नाप्ने मौका पाउनु भएको छ। यसको आधारमा तपाईँले मतदान गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। स्थानीय विषयहरू मलाई थाहा छैन, तपाईँको गाउँको वडाको विषय उहाँले मैले भन्दा राम्ररी जान्नुहुन्छ। मैले यति मात्र कुरा भन्न सक्छु, काङ्ग्रेसको एउटा कार्यकर्ता भएर, मैले एउटा सदस्य भएर, मेरो पार्टी सभापति, मेरो आदरणीय नेताहरू यहाँदेखि सबै मेरो नेताहरू यहाँ हुनुहुन्छ, उहाँहरू उभिएको यो मञ्चमा रहेर यहाँको वडा अध्यक्षले तपाईँहरूको बिचमा निर्वाचित वडा अध्यक्ष भइसकेपछि जे जे गर्छु भनेर सङ्कल्प गर्नुभएको छ, त्यो सङ्कल्पलाई पुरा गर्नका निम्ति सङ्घको एउटा सांसद भएर, तपाईँको एउटा साथी भएर मेरो ठाउँबाट जे जे कुराहरू गर्नुपर्ने हो त्यो कुरा गर्ने मेरो जिम्मेवारी रहन्छ। त्यो जिम्मेवारी तपाईँहरूको बिचमा यति मात्र म राख्न चाहन्छु। यो निर्वाचनमा उहाँलाई किन मत दिने भन्ने कुराको सन्दर्भमा मैले अहिले भर्खर विश्वविजयको वडामा गएर आउँदै गर्दा पनि त्यहाँ पनि कुरा सुने। साथीहरूले के भन्नुभएको रहेछ भने हामीलाई निर्वाचनमा मत दिएन भने प्रदेशको सरकार हाम्रो छ, नगरपालिका हाम्रो छ, वडामा हामी तलमाथि भयो भने तिम्रो घर आँगन अगाडि विकास आउँदैन भनेर पनि यहाँ भन्नुभएको भन्ने कुरा मैले सुने। यति मात्र कुरा याद गर्नुहोला, म एउटा निर्वाचन क्षेत्रको निर्वाचित भएको सांसद हो। यो सांसद भन्ने मान्छे जनताबाट वडाध्यक्ष वा चुनाव लड्ने नेता के हुन्छ, अरू सबै बेलामा अलिकति शानका साथ हिँडे पनि चुनावको बेलामा यो सबैभन्दा कमजोर हुन्छ। निर्वाचनको बेलामा 5 चोटि ढोक्छ, 10 चोटि भोट माग्छ, जितिसकेपछि अलिअलि भए पनि अलिअलि भए पनि सामान्य चुनावको बेलाभन्दा अलिकति हँ भनेर भन्ने नेताहरूको बानी हुन्छ, तर चुनावको बेलामा कमजोर हुन्छ। तर तपाईँको अगाडि मत माग्न आउने मान्छे त कस्तो मत माग्न आइरहेको छ भने चुनावको बेलामा पनि तपाईँसँग तर्सिएर होइन, भोट दिनुहोस् भने विकास आउँदैन भनेर तपाईँलाई तर्साएर भोट माग्दैन। जसले चुनावमा तपाईँलाई तर्सायो, जसले चुनावमा तपाईँलाई डर देखायो, निर्वाचित भएपछि तपाईँसँग तर्सिएला? तपाईँ सूर्यमै मतदान गर्ने मान्छे हुनुहुन्छ भने एकपटक सोच्नुहोस्, जो तपाईँसँग चुनावमा डराउँदैन त्यो तपाईँसँग कहिले पनि इमान्दार हुन सक्दैन। यो कुरा यहाँको मतदाताले सोच्नु होला म आग्रह गर्छु। यो चुनाव यहाँको स्थानीय चुनाव हो, तर यो स्थानीय चुनावले यहाँको लागि मात्र सन्देश दिँदैन, यो चुनावले राष्ट्रिय राजनीतिमा एउटा ठुलो सन्देश दिन्छ। यो सन्देश कसरी दिने तपाईँहरूको हातमा छ। 52 ठाउँमा चुनाव हुँदैछ। 52 ठाउँको चुनावमा काङ्ग्रेस र कम्युनिस्ट आम्ने सामने भिडेका छन्। कि नेकपा जित्छ कि काङ्ग्रेस जित्छ। नेकपा जित्यो भने के हुन्छ, काङ्ग्रेस जित्यो भने के हुन्छ, प्रत्येक मतदाताले सोच्न आवश्यक छ। यसले सरकार बन्दैन, यसले सरकार बदलिन्न। प्रधानमन्त्री फेरि स्वास्थ्य लाभ गरेर आउनुहुन्छ, उहाँले अर्को 3 वर्ष चलाउनुहुन्छ, उहाँहरूको बिचको हिसाब किताब के छ, पालो पालो गर्नुहुन्छ, पालो आलो गर्नुहुन्छ, म जान्दिनँ। तर यो नेपाल कम्युनिस्ट पार्टीले नै चलाउँछ यो भने यसमा कुनै पनि तलमाथि छैन। न सरकार बदलिन्छ, न हामी सरकार बदल्न चाहन्छौँ, न सक्छौँ। सरकारको शैली भने यो चुनावको सन्देशले बदलिन सक्छ, सरकारको गति भने यो चुनावको सन्देशले बदलिन सक्छ। सरकारको गति बदल्न आवश्यक छ कि छैन? प्रत्येक एउटा नेपाली नागरिकले सोच्ने बेला आयो। हामीले मिलेर आन्दोलन गर्यौँ, जनआन्दोलन मिलेर गर्यौँ, काङ्ग्रेस र कम्युनिस्ट मिलेर गर्यौँ, शान्ति प्रक्रिया टुङ्ग्यायौँ, संविधान निर्माण गर्ने काम गर्यौँ, निर्वाचन गर्ने काम गर्यौँ। यो तमाम काम सम्पन्न गरिसके पछाडि प्रधानमन्त्री केपी ओलीको नेतृत्वको यो सरकार आयो। यो सरकार आइसके पछाडि नेपालमा चमत्कार होला भन्ने कुरा कम्युनिस्टको मतदातालाई मात्र होइन, हामी जस्तो रुखमा मतदान गरेको मान्छेलाई पनि लाग्यो। कारण के? यस्तो अनुकूलता नेपालको इतिहासमा कसैले पनि पाएन। राणा प्रधानमन्त्रीलाई पनि बेलुका घर गइसकेपछि भाइले मार्दा कि भारदारले मार्दा भन्ने डर रह्यो। बीपी कोइरालाको 2/3 जनमत भएको सरकार थियो, तर दरबारसँग तरबार थियो, दरबारले तरबार चलायो, सरकारले काम गर्न सकेन। यो सरकार इतिहासको सबैभन्दा बलियो सरकार हो।
सबैभन्दा अनुकूलता पाएको सरकार हो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा आफ्नो पार्टीको सरकार छ, 420 ठाउँभन्दा बढी ठाउँमा स्थानीय सरकार छ र यति भलाद्मी प्रतिपक्ष छ जो कतिपय ठाउँमा बोल्नुपर्ने बेलामा उसले बोल्दैन भन्ने आरोप हामीमाथि छ। यस्तो पाएको बेलामा, यो अनुकूलता पाएको बेलामा यो सरकारले चमत्कार गर्ने होइन, यो सरकार दौडिने होइन, यो सरकार कुद्ने होइन, तर यो अगाडि दौडेन, यो पछाडि फर्क्यो, यसलाई ब्याक गियर लाग्यो, अब यो तलतिर खस्छ, दुर्घटनामा पुग्छ। यदि हामीले अहिले अडिएनौँ भने, हामीले जोगाएनौँ भने। यो भन्नुको पछाडि कारण छ। 5 वर्षका निम्ति हामीले संविधान बनाएर जब जग हाल्यौँ, जनताले जिम्मा दिएर भने नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्ष तिम्रो काम यो जगमा तल्ला हाल, सक्छौ 5 तल्ला बनाऊ, सक्दैनौ कम्तीमा 1 तल्ला बनाऊ। अनि काङ्ग्रेसलाई के भने 5 वर्ष तिमी हल्ला नगर, छेउमा बस, यिनले तल्ला थपेको राम्रोसँग हेर, राम्रोसँग गरे थप्पडी बजाऊ, राम्रोसँग गरेन खबरदार गर। हामीलाई दिएको जिम्मा यही हो। हामी छेउमा बसेर हेरिरह्यौँ, अहिले पनि हेरिरहेका छौँ, बिचमा गएका छैनौँ। हामी थप्पडी बजाउँछौँ या हामी खबरदारी गर्छौँ, तर हामी हेरिरहेका छौँ र के देखिरहेका छौँ भने जसले तल्ला थप्ने जिम्मा लिएर आयो, आज 1 तल्ला थप्ला, भोलि 2 तल्ला थप्ला, 5 तल्ला पुर्याउला भन्ठानेको ठाउँमा आज जिम्मा लिएर आएकोले, जसले जिम्मा लिएर आएको छ, जिम्मा लिएर आएको मान्छे साबेल जाबेल लिएर तल्ला थप्नु पर्ने मान्छेले जग भत्काउन थाल्यो, जग खन्न थाल्यो। हामीले यत्रो दुःख गरेर लिएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आज अप्ठ्यारोमा पर्यो। तपाईँ आफै हेर्नुहोस् त, केही दिन अगाडि काठमाडौँको कम्युनिस्ट पार्टीको बैठकमा राष्ट्रपति विद्या भण्डारी आफै सहभागी भएर दुईटा कम्युनिस्ट नेताको झगडा मिलाउनु भयो। अब तपाईँ आफै भन्नुहोस्, राष्ट्रपति अब चितवनको भ्रमणमा आउँदै गर्दा राष्ट्रपतिलाई महामहिम राष्ट्रपति अभिवादन छ, सम्मान छ, सलाम छ भनेर शिर निहुराएर सलाम गर्ने कि कुनै बेला मदन भण्डारीले राजा वीरेन्द्रलाई भनेको जस्तै सँगसँगै अहिले राष्ट्रपतिलाई शीतल निवासमा बसेर आँखा नझिम्काई बक्स्योस्, हात नलम्काई बक्स्योस्, हिम्मत छ भने शीतल निवासबाट बाहिर आएर चुनाव लड्न आइबक्स्योस् भनेर राष्ट्रपतिलाई भन्नुपर्ने बेला आयो। यो भन्दै गर्दा मलाई चितवनको यो मञ्चबाट राष्ट्रपतिको बारेमा भन्दै गर्दा एक रत्ती पनि खुसी लागेको छैन, दुःख लागेको छ। किन उहाँ हामी सबैको सम्मानित राष्ट्रपति। आज गणतन्त्र, सङ्घीयता, समानुपातिक, समावेशिता लगायतका यी तमाम कुराहरू छँदैछ, सँगसँगै प्रश्न हाम्रो सिमानाका बारेमा पनि छ, प्रश्न हाम्रो धर्म संस्कृतिको बारेमा पनि छ। हामीले संविधानमा लेख्यौँ नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनेर, जनताले चित्त दुखायो, जनताले चित्त दुखायो, जनताले चित्त दुखाएको बेलामा हामीले भन्यौँ यसलाई सच्याउनुपर्छ। र हामीले भन्यौँ राज्यको पन्थ हुँदैन, राज्यको उपासना गर्ने विधि हुँदैन, त राष्ट्रको धर्म हुन्छ। सनातनदेखि चलिआएको हाम्रो हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, हाम्रो प्राचीन धर्म भनेकै यहाँको ओमकार परिवारको धर्म भनेकै हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो, यो नै हाम्रो सम्मान हो, मान हो। यसको संरक्षण गर्ने हाम्रो राज्यको कर्तव्य हो। प्रत्येक व्यक्तिले आफ्नो धर्मको अभ्यास गर्न पाउँछ, धर्म परिवर्तन गराउने काम कसैले गराउन पाउँदैन। सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने राज्यको दायित्व हो भनेर हामीले संविधानमा लेख्यौँ। यो जिम्मेवारी बोकेर आएको सरकारले 1-1.5 वर्ष अगाडि के गर्यो हामीले देख्यौँ। धर्म संस्कृतिको संरक्षण गर्नुपर्ने जिम्मा लिएर आएको सरकारले संसारको 101 नालायक भनेर भनिएको शासक भएको देशमा छिर्न नसकिएको, कोरियामा बसेर धर्मको धन्दा चलाउने एउटा संसारभरि बदनाम भएको एउटा महिलालाई नेपालमा माता माता भनेर प्रधानमन्त्रीदेखि लिएर सरकारका मन्त्रीहरूले लाइन लागेर सिङ्गो नेपालको हाम्रो शान, हाम्रो मान, हाम्रो अस्तित्व, हाम्रो धर्म संस्कृतिमाथि नाङ्गो नाच गर्ने गरिकन स्वागत गरेर हामीले उहाँ नेपालभित्र प्रवेश गरायौँ। यो हाम्रो अपमान होइन। आज यत्रो कालापानीको सिमाना मिचिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको टिप्पणीमाथि प्रधानमन्त्री केपी ओलीको प्रतिटिप्पणी हामीले सुन्यौँ। उहाँले किन भन्नुभयो त्यो उहाँले बताउनु होला, तर म यति मात्र भन्न सक्दछु, यही चितवनको कार्यक्रममा आएर भन्नुभएको प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवाको बारेमा, प्रधानमन्त्री शेरबहादुर देउवालाई सद्दाम हुसेनसँग तुलना गर्नुभएको त्यो बेलामा म अहिले पनि सम्झन्छु। तर आज हामी यति मात्र भनिरहेका छौँ प्रधानमन्त्री केपी ओलीलाई, हामी अरू केही पनि भनिरहेका छैनौँ। तपाईँ हाम्रो पनि प्रधानमन्त्री हो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँसँग हामीहरू पनि छौँ। एक ठाउँमा पनि एक इन्ची जमिन पनि भारतले तलमाथि गरेको कुरा हाम्रो लागि स्वीकार्य छैन। यो लडाइँ लड्नुहोस्।
तपाईँ केवल नेपालभित्र बसेर नेपालीले बुझ्ने भाषामा वक्तव्य निकालेर होइन वा चिठी पुर्याउने झारो टारेर मात्र होइन, प्रत्येक मञ्चमा नेपालको प्रधानमन्त्री भएर अडिनुहोस् भनेर हामी सरकारलाई भनिरहेको बेलामा यो बेलामा म आम चितवनवासीलाई आग्रह गर्न चाहन्छु, खास गरी यो वडावासीलाई आग्रह गर्न चाहन्छु, यो बेलामा सरकारलाई बल पुर्याउने भनेको सरकारलाई खबरदारी गरेर हो, सरकारलाई होसियार बनाएर हो। त्यसै यसका निम्ति तपाईँहरूलाई मेरो आग्रह, तपाईँ धर्म संस्कृतिको बारेमा चिन्तित हुनुहुन्छ, सरकार बदल्ने होइन, सरकारलाई खबरदारी गर्ने हो र भन्ने हो, तिमीले मेरो धर्म संस्कृतिको रक्षा गर्न सकेनौ, म तिमीलाई मत नदिएर यो पटक खबरदार गर्छु। तपाईँ नेपालको सिमाना मिचिएको बारेमा चिन्तित हुनुहुन्छ, एउटा देशभक्त नागरिक भएर भन्ने हो, तिम्रो लड्ने तरिका मलाई चित्त बुझेन, त्यस कारणले गर्दा म तिमीलाई मत दिन्न भनेर भन्नु। तपाईँ एउटा महिला हुनुहुन्छ, एउटा महिला सभामुखलाई सभामुख बनाउनु पर्ला भनेर दिनरात मन्त्री पदबाट सभामुख उपसभामुखबाट राजीनामा गराउनका निम्ति लागि पर्नुभएको केपी ओली र प्रचण्डलाई त्यति मात्र होइन, दुईटा मन्त्रीमण्डलमा हुनुभएको दुईजना मन्त्री महिला मन्त्रीलाई बर्खास्त गरेर एकजना मन्त्री को हुनुहुन्छ मैले भनिराख्नु परेन, त्यहाँभित्र मागिराख्नु भएको महिला मन्त्री भएको महिला मन्त्री निकालेर पञ्चायतमा पनि नभएको त्योभन्दा पनि अझै कमजोर मन्त्रीमण्डल बनाएर, त्यति मात्र होइन, महिलाको हक र अधिकारका बारेमा आफ्नै पार्टीका सांसदहरू महिलाको हक र अधिकार भएन भनेर भन्दै गर्दा आइमाईहरू धेरै ट्याउ ट्याउ नकराउ भनेर संविधानले महिलालाई दिएको सम्मान खोस्ने र महिलालाई आइमाईको दर्जामा झार्ने सरकार तिम्रो चलाउने तिम्रा यी दुईटा पाइलटको नियतप्रति मेरो असहमति रहेकोले म कम्युनिस्ट हुँ, तर म त्योभन्दा पहिला एउटा महिला हुँ, महिलाको सम्मान नराख्ने यो सरकारलाई म मत दिन्न भनेर यो पटक तपाईँले भन्नुपर्छ कि पर्दैन, तपाईँले सोच्ने कुरा हो। म सूर्यलाई मतदान गरिराख्नु भएको एउटा तन्नेरी युवकलाई आग्रह गर्छु, तपाईँ कांग्रेस भए पनि कम्युनिस्ट भए पनि सिङ्गो देशभरिका तन्नेरीहरूले यो बेलामा खोजेको कतार गएको भाइलाई फर्काउँ, इजरायल गएको बहिनीलाई फर्काउँ। कतार र इजरायलमा केटा र केटी पठाएर देश चल्छ तर बाँच्दैन, देश बाँच्छ तर हाँस्दैन। त्यसका निम्ति यहाँभित्र रोजगारीको अवसर सृजना गर्नुपर्छ। रोजगारीको अवसर सृजना गर्ने यत्रो अनुकूल अवस्था पाउँदै गर्दा पनि गएको 2 वर्षभित्रमा 500 भन्दा बढी उद्योगहरू बन्द भए, भएका मानिसहरू रोजगारविहीन भएका छन्। संसारको कोही पनि मान्छे नेपालमा आएर उद्योग खोल्न चाहँदैन जबसम्म देशभित्रको मान्छे आफ्नै देशमा उद्योग खोल्दैन, कोही पनि आउँदैन। त्यसैले म कम्युनिस्ट हुँ, सूर्यलाई मतदान गर्दै आएँ, तर मेरो रोजगारीको अवसर सृजना गर्न नसक्ने यो सरकारलाई यो पटक सचेत गराउँछु भनेर यहाँको मतदाताले भन्ने कि नभन्ने म तपाईँहरूलाई आग्रह गर्न आएँ। केही दिन अगाडि यही ठाउँमा कार्यक्रममा एकजना साथी टेकबहादुरजी, मैले पत्रिकामा पढेँ, मैले आउँदै गर्दाखेरि यहाँ अझ यहीँ आउनुभएको रहेछ, मैले पत्रिकामा पढेँ उहाँको बारेमा। टेकबहादुर तपाईँले मञ्चमा देख्नु भएको छ, उहाँ एउटा नेपाली नागरिक हो। उहाँ एउटा कार्यक्रममा नेपाली कांग्रेसमा प्रवेश गर्नुभयो। नेपाली कांग्रेसमा प्रवेश गरिसके पछाडि एउटा कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्ड चितवनमा भएको बेलामा उहाँमाथि साङ्घातिक हमला गरेर आज केही समय स्वास्थ्य उपचार गरेर हाम्रो बिचमा आउनुभएको। आज टेकबहादुरको ठाउँमा टेकबहादुर प्रसाई भएको भए, टेकबहादुर पराजुली भएको भए, टेकबहादुर थापा भएको भए, टेकबहादुर अधिकारी भएको भए नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले असहमति राख्नुहुन्थ्यो होला, तर हातपात गर्ने आँट गर्नुहुन्न थियो। आज टेकबहादुर एउटा दलित परिवारको सदस्य भएको कारणले गर्दा एउटा दलितको मुक्तिको कुरा गर्ने, हतियार उठाउन लगाउने, दलितका निम्ति सबै कुरा गर्छु भन्ने, तर एउटा चितवनको दलितले भोलि पार्टी उसको इच्छाले बदल्यो होला, उसको आफ्नो रहरले बदल्यो होला, तर म मेरो पार्टी बदल्छु रोज्छु भन्दै गर्दा उनको पार्टी रोज्न पाउने अधिकारमाथि पुष्पकमल दाहाल चितवनमा भएको बेलामा आक्रमण गर्ने अनि आक्रमणकारीहरू दिन दहाडै खुल्लै घुम्ने, म कम्युनिस्ट पार्टीको साथीलाई आग्रह गर्न चाहन्छु, तपाईँले सोच्ने बेला आएको छ, तपाईँले बुझ्ने बेला आएको छ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, यो निर्वाचन मैले फेरि पनि आग्रह गर्छु, यो सरकार बदल्ने होइन, सरकार बनाउने होइन, यो सरकारलाई सन्देश दिने हो। 3 वर्ष कम्युनिस्ट पार्टीकै सरकार रहन्छ। अब को बोल्छ त? माधव नेपाल बोल्नुहुन्न, माधव नेपालको सातो गएको छ। प्रचण्ड बोल्नुहुन्न, किन बोल्नुहुन्न प्रचण्ड भने भर्खर बाँडफाँड भएको छ। दाजु र भाइको बिचमा बाँडफाँड हुँदै गर्दा दुध आउनेपट्टिको भाग केपी ओलीले राख्नु भएको छ, अगाडिपट्टि मुख भएको भाग प्रचण्डले राख्नु भएको छ। दङ्ग पर्नु भएको छ। केही समय अगाडि चितवनमा आएर यो सरकारले गर्न सकेन भनेर भुनभुनाइराख्नु भएको थियो, तर केही दिनदेखि बडो खुसी हुनुहुन्छ।
बडो दङ्ग पर्नु भएको छ। तर एक वर्षपछि थाहा पाउनुहुन्छ मेरो काम त घाँस खुवाउने रहेछ, दुध पार्ने काम जति ओलीजीकै भागमा रहेछ भनेर भनेपछि उहाँ बोल्नुहुन्छ। तर उहाँले बोल्दै गर्दा ढिलो भइसकेको हुन्छ। हामीले अहिले बोल्नुपर्ने बेला आएको छ, सरकारलाई बताउनु पर्ने बेला आएको छ, सरकारलाई भन्नुपर्ने बेला आएको छ। किनकि संसदमा उभिएर म बोलिरहेको छु, तर हामीले बोलिरहेको कुरा उहाँ सुनिराख्नु भएको छैन। हामीले बोलिराख्दै गर्दा हप्काइराख्नु भएको छ। हामीले बोलिराख्दै गर्दाखेरि हामीले सोधेका प्रश्नहरूलाई उहाँ ती सबै प्रश्नलाई पन्छाइराख्नु भएको छ। किनकि उहाँ एउटा कुरा बुझिराख्नु भएको छैन, यिनले बोल्दै गरेको हारेको कांग्रेस उभिएर बोलेको होइन, जनताको पक्षमा बोलेको। म यति कुरा भनेर टुङ्ग्याउँछु। 2 दिन अगाडि, 3 दिन अगाडि हङकङ, 2 दिन अगाडि हिजो मात्रै हङकङमा चुनाव भयो। हङकङमा ठुलो आन्दोलन भयो। हङकङमा ठुलो आन्दोलन हुँदै गर्दा त्यहाँको सरकारले भन्यो आन्दोलनकारीहरू सडकमा आएका हुन्, तर नआएका सारा मानिसहरू मेरो पक्षमा हुन्। त्यसकारणले गर्दा आन्दोलनकारी देखेर म डराउँदिनँ, जनता मेरो साथमा छन्। चुनाव भयो, यस्तै वडाको चुनावमा त ठुलो चुनाव होइन, तर वडाको चुनावमा योभन्दा पहिला शानदार ढङ्गले एक छत्र जितेको हङकङको सरकारवादी पार्टीलाई जमानत जफ्त हुने गरिकन त्यहाँको जनताले चुनाव हराएपछि हिजो सरकारले वक्तव्य निकाल्यो, मैले काम गरिरहेको तरिका जनतालाई चित्त बुझेको रहेनछ। हिजो मात्रै वक्तव्य निकालेर भन्यो अब म सच्चिन्छु। यही सन्देश दिने हो, यही सन्देश दिनका लागि यो निर्वाचन हो। सरकारलाई एउटा सन्देश दिउँ, 3 वर्ष खेर नफालौँ। 3 वर्ष सरकार ठिक ढङ्गले सरकारले काम गर्दै गर्दा यसको लाभ हामी सबैले पाउँछौँ, कांग्रेस कम्युनिस्ट हामी सबैले पाउँछौँ, यो लाभ हामी सबै। तर 52 ठाउँमा चुनाव हुँदै गर्दा तपाईँको खैरेनीमा यो वा त्यो कारणले गर्दा देवबहादुर बस्नेतजी चुनावमा हार्नुभयो भने वडामा एउटा काबिल वडा अध्यक्ष त हार्छ हार्छ, तर प्रश्न त्यहाँ मात्र होइन, प्रश्न सन्देश के जान्छ? तपाईँ जब चुनाव सकिएर यहाँभित्रको चुनावको नतिजा काङ्ग्रेसको प्रतिकूल आयो भने टेलिभिजन खोल्नुहोला अनि मैले भनेको सम्झनुहोला। तपाईँ त्यहाँ सरकारको सूचना मन्त्री तथा प्रवक्ताले बोल्दै गरेको तपाईँले सुन्नुहुनेछ अनि उहाँले भन्नुहुनेछ, भन्थ्यो नि काङ्ग्रेसले जनता खुसी छैनन् भनेर। देख्नुभयो चुनावमा के भयो? पोखरादेखि बागलुङसम्म, धरानदेखि चितवनसम्म देशभरिका जनताले नेकपालाई भोट हालेका छन्। देशभरिका जनता खुसी छन्, जनताले दुध भात खान पाएका छन्। प्रत्येक जनता खुसी छ, टोपी लाउने खुसी छ, धोती लाउने खुसी छ, बा खुसी, छोरा खुसी, आमा खुसी, दिदीबहिनी खुसी, सब खुसी छन्। नाखुस भनेको केवल कांग्रेस छ। हेप्ने दुई तिहाईलाई हेप्ने भनेर तपाईँले टेलिभिजनमा भनेको सुन्नुहुन्छ। तर यहाँ देवबहादुर बस्नेत निर्वाचित भएर जाँदै गर्दा हामी धेरै कुरा गर्दैनौँ। हामी जम्मा केही स्थानीय निर्वाचन जित्दै गर्दा न सरकार बन्छ न सरकार बदलिन्छ। हामी अझै विनम्र हुन्छौँ र सरकारलाई यति मात्रै भन्छौँ, सरकार तपाईँले निर्वाचनको परिणामबाट सुन्नुभयो, देख्नुभयो, थाहा पाउनुभयो, सरकार तपाईँले नै चलाउने हो, तर तपाईँको चलाउने तरिका बदल्नुहोस्, तपाईँ सच्चिनुहोस्, तपाईँ आफ्नो काम गर्ने तरिका बदल्नुहोस् भनेर भन्छौँ। त्यसको लाभ हामी सबैले पाउँछौँ। मौका मैले पाएको छैन, मेरो निर्वाचन क्षेत्रको मतदाताले पाउनु भएको छैन, मौका तपाईँले पाउनु भएको छ। यो निर्वाचनको यो अवसर प्रयोग गर्नका लागि त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु, यो निर्वाचनमा शानदार ढङ्गले तपाईँहरूले जुन विश्वासको साथमा योभन्दा अघिल्लो पटक नरेन्द्र अधिकारीलाई निर्वाचन गराउनु भयो, त्यो सिङ्गो उहाँको परिवारप्रतिको सम्मान थियो, उहाँप्रतिको सम्मान थियो। हामीले अल्प आयुमा अल्प समयमा उहाँलाई गुमाउनु पर्यो। उहाँ पछाडि उहाँको उत्तराधिकारीको रूपमा देवबहादुर बस्नेतजीले यत्रो लामो काम गर्नुभएको छ। सिङ्गो उहाँको परिवारको आशीर्वाद उहाँसँग छ। त्योभन्दा बढी सिङ्गो पार्टी एक ढिक्का भएर उहाँको पक्षमा उभिएको छ। तमाम पार्टीका नेताहरू एक ठाउँ उभिनु भएको छ। यत्रो जनताको साथ छ, खास गरिकन युवा तन्नेरीहरूको यत्रो ठुलो संलग्नता छ, महिला दिदीबहिनीहरूको यत्रो ठुलो साथ छ। यो निर्वाचनमा अझै बढी केही घन्टा बाँकी छ, तपाईँहरू अहोरात्र खटिनु होला र 14 गते निर्वाचनको अन्तिम समयसम्म तपाईँ लागेर यो निर्वाचनमा काङ्ग्रेसको पक्षमा खास गरिकन देशलाई ठिक ठाउँमा पुर्याउने कुराको सन्दर्भमा एउटा महत्त्वपूर्ण सन्देश दिने पक्षमा तपाईँहरूले उभ्याउनुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मलाई अहिले चितवनको 16 नम्बरको कार्यक्रममा सहभागी भएर भक्तपुरको कार्यक्रममा सहभागी हुन पुग्नुपर्नेछ। त्यसैले मैले योभन्दा बढी समय तपाईँहरूसँग आज लिन चाहिनँ। तपाईँहरूलाई पनि निर्वाचनहरू बाँकी रहेको कार्यक्रममा जानुपर्नेछ। चुनावपछि फेरि आउँला, तपाईँहरूसँग गन्थन मन्थन गरौँला। यति नै कुरा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय नेता गगन कुमार थापाज्यू। घाइते हुनुभएका टेकबहादुर परियारको स्वास्थ्य लाभको कामना गर्दै हामी त्यो घटनाप्रति घोर भर्सना गर्न चाहन्छौँ। सबैले नेपाली कांग्रेस भन्दा जिन्दाबाद भनौँ, भोट केमा रूपमा भनौँ र यस कार्यक्रम समापन गरौँ। नेपाली कांग्रेस, नेपाली कांग्रेस, भोट केमा, भोट केमा। यो कोर्ट सभा समापन भएको घोषणा गर्छु। हस्त, जय नेपाल।